उज्यालो देखिन्छ क्या फुल राख्यो भने चाहिँ। म राम्रोसँग फुलिरहेको छ साथीहरू अहिले चाहिँ। साथीहरू, चाउमिन चाहिँ यही रहेको छ अनि प्याकेटवाला चाउमिन। हेलो एन्ड नमस्ते एभ्रिवान, सदा चाहिँ फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम ठुलो आशा राखेको छु र म पनि एकदमै सन्चै छु। अनि अब आजभोलिको बर्खाको समयमा चाहिँ सबैजना मस्त अनि व्यस्त रहनु होला साथीहरू। अनि आजको भिडियो चाहिँ के कसो भनेर हजुरहरूले पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। अनि म चाहिँ एकदमै सादा अनि सिम्पल तरिकाले चाहिँ आज चाउमिन बनाउन गइरहेको छु साथीहरू। फेरि पनि मैले गोरुदेखिबाट नै भिडियो स्टार्ट गरेको छु, किनभनेदेखि चाहिँ मैले भैँसीलाई चाहिँ घाँस पानी गरेको थिएन, त्यही भएर चाहिँ मैले आज चाहिँ गोरुदेखिबाट भिडियो स्टार्ट गरेको छु। अनि अब चाहिँ हेर्दा हेर्दै रात पऱ्यो साथीहरू, त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ फटाफट चाहिँ चाउमिन बनाउन रेडी गर्छु साथीहरू। म चाहिँ भेज चाउमिन बनाउँछु। अनि म चाहिँ भैँसीलाई घाँस पानी गरेर पनि आएँ साथीहरू। अनि अब चाहिँ म घर गएर चाहिँ घर आइसकेँ भने अनि घर गएर चाहिँ अब चाउमिन बनाउन चाहिँ रेडी गर्छु। एकदमै सिम्पल तरिकाले चाहिँ म बनाउन गइरहेको छु साथीहरू। अनि किनभनेदेखि चाहिँ अब अनि मासु पाउँदैन नि त, अनि बफ चाउमिन बनाउनु मासु पाउँदैन, त्यही भएर चाहिँ म चाहिँ चिकन बफ होइन केही पनि होइन, म चाहिँ एकदमै सिम्पल साधारण तरिकाले चाहिँ भेज चाउमिन बनाउन गइरहेको छु साथीहरू। अनि म चाहिँ घर आइपुगेँ, फाइनली म चाहिँ घर आइपुगेँ साथीहरू। राखेको छ, म चाहिँ यहाँ दाउरा लिन जान्छु। म चाहिँ पहिला सुरु चाहिँ साथीहरू आगो बालिदिन्छु, चाउमिन बोइल गर्छु पहिला सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ बल्ल काठ के के हुन्छ काट्न पर्ने हुन्छ साथीहरू। मेरो चाहिँ यहाँ खाना पाक्दैछ साथीहरू, अनि कोइलामा बसालिदिएको खाना चाहिँ। हाम्रो फुलहरू चाहिँ यस्तो राम्रोसँग फुलिरहेको छ साथीहरू अहिले चाहिँ। यो चाहिँ यो झर्ने बित्तिकै चाहिँ अर्को उम्रिहाल्ने रहेछ क्या साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यो यहाँ छ कति धेरै उम्रिरहेको छ। अनि यो पनि कस्तो राम्रो देख्छ कि यो फुलहरू राख्यो भने चाहिँ घरै एकदम उज्यालो देखिन्छ क्या फुल राख्यो भने चाहिँ। मलाई चाहिँ फुल रोप्न चाहिँ एकदम मनपर्छ साथीहरू। चाउमिनको लागि चाहिँ पानी लिन जान्छु पहिला सुरु चाहिँ धारामा। बाँदरहरू जान त। साथीहरू, चाउमिन चाहिँ यही रहेको छ अनि प्याकेटवाला चाउमिन। यो चाहिँ सिक्कावाला मिठो हुन्छ कि हुन्न त्यही पनि बनाएर हेर्छु। म चाहिँ एउटा मात्र बनाउँछु, किनभनेदेखि चाहिँ अरू हामीले चाहिँ खान्छौँ, बुवाले चाहिँ खानुहुन्न। अनि बुवाको लागि चाहिँ खाना पनि बसालिदिएको छ, मैले खाना पनि बनाइसकेको छ। र यो चाहिँ हामी खाजा भनौँ या खाना भनौँ एउटै भयो क्या। अब चाहिँ अरू घरको फ्यामिलीहरू चाहिँ मेलामा जानुभएको छ क्या। अनि म चाहिँ स्कुलबाट आएर चाहिँ यो सब बनाउनु गइरहेको छु साथीहरू। अनि त्यही भएर चाहिँ अहिले चाहिँ खाजा भनौँ या भात भनौँ एउटै भयो। अनि म चाहिँ अब चाहिँ यहाँ बसालिदिन्छु। अनि त्यसपछि अनि बन्दा सन्दा के के काट्न पर्ने हुन्छ, अचार सचार बनाउनु पर्ने हुन्छ साथीहरू। ल अनि ढिलो नगरी फटाफट गर्छु साथीहरू म चाहिँ। ल साथीहरू, हामीसँग रहेको छ यहाँ बन्दा, प्याज अनि लोकल टमाटर छ। अब चाहिँ काट्न रेडी गर्छु साथीहरू म चाहिँ। अब यहाँ हाम्रो मटर पनि रहेको छ साथीहरू, मटर र अनि त्यसपछि चना रहेको छ। प्योर भेज चाउमिन बनाउने साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ यो चाहिँ बिहान नै भिजाएर राखेको थिएँ। अनि अहिले चाहिँ पकाउन ठिक्क भएछ बल्ल। अनि अब चाहिँ म चाहिँ काटकुट गर्न रेडी गर्छु। मैले चाहिँ पत्ता यसरी निकालिसकेँ यसको चाहिँ। धन्नै हात काट्यो। सो साथीहरू, म चाहिँ अहिले चाहिँ गोठमा घाँस हाल्न जान आँटेको।
किनभनेदेखि चाहिँ अब रात पर्यो अनि अहिले डर लाग्छ क्या। अनि आमा बुवाहरू चाहिँ आज खेतमा जानुभएको क्या, सो त्यही भएर चाहिँ म मात्र छु अहिले चाहिँ घरमा। म चाहिँ अहिले भैँसीलाई घाँस हाल्न जान्छु अहिले साथीहरू। चोर कुकुरहरू पस्छ क्या, अनि झ्याप्प अँध्यारो भयो अहिले त। मोबाइलमा उज्यालो देखायो है तर साथीहरू कति बज्यो, 6:30 हुन आँटिसकेको छ, तर पनि उज्यालो देखायो हौ आज त। बेलुका भएपछि चाहिँ पानी पर्छ अनि दिउँसो चाहिँ यस्तो घाम लाग्छ कि रोप्ने बेलामा। आजभोलि चाहिँ हाम्रोमा चाहिँ साथीहरू रोपाइ चलाएको क्या, रोपाइ भइरहेछ, धमाधम रोपाइ भइरहेछ। मेरो चाहिँ स्कुल भएको कारणले चाहिँ म चाहिँ जान पाएको छैन। अनि हाम्रो घरको चाहिँ सबैजना जानुभयो कि। अनि अहिले चाहिँ बेलुकातिर 6 बजेतिर छुट्टी हुन्छ, टाढाको मेला हो। सो त्यही भएर चाहिँ अघि चाहिँ घाँस हाल्दै पानी खलाइहाल्छ चाहिँ घाँस हालिदिन्छु साथीहरू। आमामामामामा सबै घोप्टाइदिएर ठुलो घोप्टाउँछ सबै पिठो सबै घोप्टाएर। म अघि दिने बेलामा चाहिँ खाएको थिएन, अनि यहाँ छेउमा राख्दै थियो कि सबै घोप्टाएछ। राक्षसलाई। म पिट्दैन तँलाई, घाँस खा। डराएर घाँस नखाइकन हेरिरह मलाई, खाना अब बस। म चाहिँ यसो जिस्केको साथीहरू भैँसीसँग। मलाई चाहिँ अब बनाउन ढिला पनि भइसक्यो साथीहरू, बसेर हुँदैन होइन साथीहरू। अनि अब चाहिँ म चाहिँ फटाफट बनाउन रेडी गर्छु साथीहरू। अनि यताउता गर्दा त रात परिजान्छ हौ मेरो त, जहिले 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 यस्तै हुन्छ हौ। हाम्रो चाहिँ कोही पनि आउनु भएको छैन कि मेलाबाट। अनि आज चाहिँ बेसीमा चाहिँ धान रोप्न जानुभएको सबैजना के। अनि बुवा चाहिँ खेतमा जानुभयो, अनि आमा बुवा अनि मेरो हस्बेन्ड दाइ चाहिँ मेलामा जानुभएको छ। फाइनल म घर आइपुगेँ साथीहरू। अब म चाहिँ फटाफट बनाउन रेडी गर्छु। हाई हाई अन्डा पनि हाल्छु साथीहरू।
फाइनल साथीहरू, मेरो चाउमिन चाहिँ पाकिसकेको छ। मैले चाहिँ यहाँ सस हालेन, किनभने सोया सस छैन रहेछ कि मसँग, अनि त्यही भएर यहाँ जस्तो छ त्यस्तै बनाइदिएको छु। कति खानुहुन्छ बुढो? कता हाल्ने बुढा? हाल्नु? चटनी चाहिँ दामी भएको। सस पनि लिएर आउनु न बुढा। त्यो तातो तातो भयो त कस्तो मिठो हुन्थ्यो। उयो गर्छ न।
ए साथी हो, चाउमिन खाछ। मेरो छोरा अब छुट्टीमा जानु लागेछ, त्यही भएर सँगसँगै कति वर्षमा आउँछ भनेर छोरासँग सँगसँगै चाउमिन खानु लागेको।
टेस्टी। अन्डा हालेको?
के भन्छ त्यो? पदिना अनि तेल। दुध। मै होइन दुध है, अर्कोले चिनिहाल्छ नि दुध। सक्छु त नि सक्छु होइन।
यो खोल्ने यहीँ फेरि ठाउँमा र चिन्दैन, फर्स्ट टाइम यो खोल्ने। छम्मा जमाना हो खरै हिसाबले ठाउँमा नि। खै। रोबरेनो, रोबरेनो।
अब बर्खा लागेपछि त ए किर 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 कराउँछ के। अहिले झन् धेरै कराएन, भोलि पर्सि त आमा कानै दुख्ने गरिसक्यो। क्यार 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 क्यार। दाल पनि पाकिसकेको थियो। सो साथीहरू, आजलाई यति नै। हामीले चाहिँ खाइ पनि सक्यौँ र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला भन्ने। अनि अब अर्को भिडियोमा भेटौँला। अहिलेलाई बिदा हुन्छु साथीहरू।